एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Rupandehi जिल्लाका अधिकांश ग्रामीण क्षेत्रका बालबालिकाहरू बालविवाहको चपेटामा जीवन गुजारिरहेका छन्। मधेसमा बस्ने बालिकालाई विवाह भनेको के हो भन्ने नै थाहा नहुँदै विवाह गरिदिने प्रचलन रहेको छ। जन्मेको 5-7 वर्षमै विवाह गरिदिने, त्यसको 4-5 वर्षमा गौना गर्ने र दोगा जाने परम्पराले जरा गाडेको छ। झन्डै 4 वर्ष पहिले नै विवाह भइसकेका रूपन्देही मर्चवार क्षेत्रका अधिकांश बालबालिकाहरूलाई विवाह भनेको के हो थाहा छैन।
बियाह भर भइल बा, जब गाना होई तब अपने घरे।
हम नाइ कहली हमारे मम्मी पापा।
किनकि धेरै मनो गाउँ और गाउँ के जौन बियाह कैलिन उन पचन के घर के छोड़ डाला है। पहले गैलिन तब फिर ओकरे बाद बियाह हो गइल, बस उन पचन के छोड़ डाला है। तब वह कुल देख के हमन के कहले, हम अपन कहली हम शादी नहीं करब।
मधेसी संस्कृति अनुसार छोरीलाई रजस्वला नहुँदै विवाह गरिदिँदा पुण्य प्राप्त हुने र बिहे गर्दा खर्च कम हुने हुँदा छोराछोरीलाई सानो उमेरमा विवाह गरिदिने एकल गाविसका बासिन्दा चौधरी कुर्मीको तर्क छ।
जितना पुण्य आज मिली उतने पुण्य बिहान मिली। बात रोज खर्च के ऊपर करत रहे आधार से। इसे पर कहते हैं खर्चा हमारा ज़्यादा लागत है, ना कर पाए थे गरीब दुखिया अपन जैसन रहे हिसाब से नाबालिगम कह देते रहे, बाकी अब सब बालिग में करत।
ती गाउँहरूमा स्थानीय निकायको सहकार्यमा बालविवाह रोक्ने प्रयास नभएको भने होइन, संस्थाहरूको प्रयासले कमी भने आएको छ। नेपाल भारत सीमा जोडिएको लुम्बिनी सांस्कृतिक नगरपालिकाको 3वटा वडामा वडा सचिव रहेका अब्दुल आजिज शेखले सरकारी तथा गैर सरकारी संस्थाका कारण 2 वर्ष यता केही कम भए पनि पुरै कम हुन नसकेको बताउँछन्।
अब यो 2 वर्षदेखि हाल घटेको छ। यो पढाइले गर्दा यहाँ बच्चाहरूलाई पढाउँदैछन्। यो केयर नेपालहरू के के आएको यहाँ छन्, तिनीहरू जानकारी दिइरहेछन्। सानो उमेरमा पहिला परम्परा अनुसार थियो, बिहे गर्दै थिए कि सानो उमेरमा बिहे गरिदिएपछि पुण्य पाइन्छ, आफ्नो पालामा आफ्नै जिउँदै पालामा छोरीलाई बिहे गरिदिए पुण्य धेरै हुन्छ भनेर गरिदिन्थे र उमेर पुगिसकेपछि दाइजो बढी लाग्छ भनेर त्यो सोचेर त्यो सानो उमेरमा बिहे गर्थे।
पुरानो पुस्ताका सोचमा खासै परिवर्तन नआए पनि गाउँका किशोरीहरू भने आफै आफ्नो विवाह रोक्न क्रियाशील रहेको पाइएको छ। अघिल्लो वर्ष मात्र मर्चवार क्षेत्रका कम्तीमा 6वटा विवाह किशोरीहरूकै सक्रियतामा रोकिएको थियो। बाबा आमाले विवाह गरिदिन केटा खोजेर ठिक्क पारे पनि विवाह अस्वीकार गरेकी सुशीला यादव धेरै पढेर आफ्ना खुट्टामा उभिएर आफूलाई मन परेको केटासँग विवाह गर्ने बताउँछिन्।
बाल बिहाबाट धेरै असर पर्छ, त्यही भएर रोक्यो।
कसले रोक्यो?
आमा बुवाले। मैले घरमा गएर भने अनि यो पन्नेलाल अनि सन्दनाजीले हाम्रो घरमा के अरे मिटिङ गरे त्यसको, अनि त्यो सम्झाए हाम्रो आमा बुवालाई कि बाल विवाह गर्दा शिक्षा उच्च शिक्षा पाउनुहुन्न अनि असर पर्छ धेरै, त्यही भएर रोकियो।
सानो उमेरमा विवाह गरिदिने प्रचलनले अधिकांश बालिकाहरू पढाइबाट वञ्चित हुने गरेका छन्। विशेष गरी गौना अर्थात् श्रीमानको घर गएपछि बालिकाहरूको पढाइ अवरुद्ध हुने गर्दछ। बालिकाको क्षमता अभिवृद्धिमा बालविवाह अवरोध बन्ने गरेको स्थानीय सामाजिक परिचालिका धनकुमारी चौधरीको भनाइ छ।
छिटो विवाह गरेर चाहिँ थुप्रै किसिमको समस्याहरू देखा परेको छ। जस्तो किशोरीहरूले विवाह गरिसकेपछि चाहिँ गौनाको लागि तयारी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ पढाइमा समय दिन सक्नुहुन्न र गौना गरिसकेपछि चाहिँ विवाह चाहिँ स्टपै गर्नुपर्ने हुन्छ, बन्द नै हुन्छ उहाँहरूको। र उहाँहरू चाहिँ विवाह भइसकेपछि पढ्न पाउनुहुन्न, हिँडडुल गर्न चाहिँ गाह्रो हुन्छ र किशोरहरूलाई पनि उत्तिकै बालविवाहबाट चाहिँ पीडित हुनुहुन्छ, उत्तिकै जोखिममा हुनुहुन्छ। किशोरहरू पनि विवाह गरिसकेपछि गौनाको लागि चाहिँ कुनै कमाएर देखाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि किशोरहरूको पनि पढाइ छोड्नुपर्ने र धेरैजसो चाहिँ यो मधेसी समुदायको मर्चवार एरियाको किशोरहरू चाहिँ पढाइ छोडेर विदेशतिर जाने, भारततिर जाने जस्तो समस्याहरू परेको छ।
समाजमा सदियौंदेखि जरा गाडेको बालविवाह उन्मूलन गर्न त्यति सजिलो छैन। त्यसका लागि कानुनको प्रभावकारी कार्यान्वयनसँगै स्थानीय स्तरबाट नै जनचेतना अभिवृद्धि गर्न आवश्यक छ। एबीसी रिपोर्टर इन्दिरा खनाल र शरण कर्मचार्य, मर्चवार, रूपन्देही।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्।
ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal. Download your phone.